बरखिलाफ हो। निषेधाज्ञा लोकतन्त्रको बरखिलाफ कुरा हो। लोकतन्त्रमा त जनताको आवाजहरू मुखरित गर्ने हो, जनताका मुद्दाहरू, सरोकारहरू, प्रकृति र संरक्षणसँग जोडिएका मुद्दा सरोकारहरू सबै धर्म सम्प्रदायले को भावना र आस्थासँग गाँसिएको मुक्कुम्लुङ पवित्र स्थलमा जसरी तिमीले द्वन्द्व बनाइराखेका छ, राज्य सरकार पछि द्वन्द्व बनाइराखेका छ, नाटक गरेका छ, तुरुन्त कर्फ्यू फिर्ता गर्न हाम्रो आग्रह गर्दा हामी यहाँ उपस्थित भएका हौँ। तत्काल कर्फ्यू फिर्ता गर, हामीले यही भनिरहेको। तपाईँले हिजो बेलुका जुन घरमा गएर हाम्रा मुक्कुम्लुङ संरक्षणकारी साथीहरूलाई लखट्नुको भयो नि, त्यो घर तपाईँको बाउ हुर्केको घर थियो। यो हेक्का बिर्सिनु भयो तपाईँले। जुन घरमा जानुभयो हिजो प्रदीप महादेवजीको घरमा, चन्द्र महादेवजीहरूको घरमा, तपाईँको बाउ त्यही घरमा लालन पालन गरेर त्यो घरबाट बिदा भएर छुट्टिएर अर्को घरमा जानुभएको थियो। तर आज वंश गद्दार गर्ने, जबसम्म केबलकार ब्याक हुँदैन, जबसम्म हाम्रो भूमि आदिवासीको ऐतिहासिक मुन्दुमी सांस्कृतिक भूमि माथि जब आदिवासीको स्वामित्व अथवा आदिवासीले आफ्नो त्यहाँको रैथाने स्थानीय जनताले भने अनुसारको तपाईँको विकास हुँदैन, तबसम्म यो आन्दोलन निरन्तर जारी रहन्छ। हिम्मत छ भने तिमीले जुन गोली जनतालाई बर्साइरहेका छौ, जुन असुर ग्यास जनताको टाउकोमाथि हानिरहेछौ, जुन लाठी त्यहाँका मुक्कुम्लुङ संरक्षणकारीमाथि प्रहार गरिरहेछौ, त्यसको विरुद्धमा ती लाठीहरू तपाईँतिर फर्किरहेको छ। वासस्थानमा पुगेर बसेका होटलहरूमा छापा मारेर भिजिलान्ते गुण्डाहरू प्रयोग गरेर चन्द्र ढकालको पैसा खाएर ओली सरकार अनि अमिर महादेव स्थानीय मेयरले जुन वासस्थानमा पुगेर बसेका होटलहरूमा छापा मारेर भिजिलान्ते गुण्डाहरू प्रयोग गरेर चन्द्र ढकालको पैसा खाएर ओली सरकार अनि अमिर महादेव स्थानीय मेयरले जुन ताप्लेजुङबाट जनप्रतिनिधिको रूपमा तथाकथित योगेश भट्टराईले संसदमा अघि बोल्दै थिए र भन्दै थिए, केबलकारमा नियम पुऱ्याएर कानुन पुऱ्याएर हामीले त्यो केबलकार सञ्चालन गर्दै भएको गर्न दिएको कुरा बिर्सन हुँदैन भनेर। खबरदार भट्टराईजी, लिम्बूहरूले तपाईँलाई इमान्दार साथ एउटा भट्टराई केटालाई त्यहाँबाट जिताएर पठाएर त्यहाँको जनताको आवाजलाई, त्यहाँको नागरिकको मुद्दालाई संसदमा, जनताको मुखरित हुने संसदमा आफ्नो आवाज उठाउनु पर्नेमा तपाईँ कानुनका दफाहरू र ऐनका धाराहरू दफाहरू तपाईँले कोट गर्दै गर्दाखेरि मेरो सडकबाट आवाज छ, सबैभन्दा त्योभन्दा ठुलो कानुन जनताको मुद्दा हो, जनताले बनाएको हो त्यो संविधान, त्यो कानुन, जनताका आवाजहरू मुखरित गर्ने थलोमा तपाईँले जसरी सत्येन्द्र चन्द्र ढकालको कमिसन खाएर वासस्थानमा पुगेर बसेका होटलहरूमा छापा मारेर भिजिलान्ते गुण्डाहरू प्रयोग गरेर चन्द्र ढकालको पैसा खाएर ओली सरकार अनि अमिर महादेव स्थानीय मेयरले जुन सबैभन्दा लोकतन्त्रमा सबैभन्दा लज्जास्पद कुरा र घृणित कार्य र यो निन्दनीय र घोर भर्त्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। यो पहिलो कुरा हो। दोस्रो कुरा, त्यही मध्यरातमा बर्बर दमन गर्दै राज्य आतंकका विरुद्ध एउटा नागरिकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा एउटा नागरिकहरू आफ्ना आवाजहरू, आफ्ना मुद्दाहरू राख्दै गर्दाखेरि घर घरमा पुगेर वासस्थानमा पुगेर बसेका होटलहरूमा छापा मारेर भिजिलान्ते गुण्डाहरू प्रयोग गरेर चन्द्र ढकालको पैसा खाएर ओली सरकार अनि अमिर महादेव स्थानीय मेयरले जुन काम गर्नुभएको छ, बदनेतपूर्ण जुन षड्यन्त्रपूर्ण र बर्बर दमन गर्नुभएको छ, त्यसको विरुद्धमा कप्पन बाँधेर काठमाडौँ उपत्यका मेवालानको यो काठमाडौँ एमा उपस्थित भयो माइतीघर फिबखेमा उपस्थित हुनुभएका सम्पूर्ण पहिचान र अधिकार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सबैमा म एउटा सडकबाट सधैँ सधैँ जनताको आवाज, आदिवासीको मुद्दा, दलित, मधेसी, मुस्लिम, थारू लगायत सबै खालका उत्पीडित जाति वर्ग क्षेत्रको आन्दोलनमा।
जोडिएका अभियन्ताको तर्फबाट म तपाईहरुलाई यहाँबाट सेवारोको संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु, सबैलाई सेवारो भन्न चाहन्छु। सबभन्दा पहिला म यो माइतीघरमा हामीले आएर किन बोल्नु पर्यो, किन यो आयोजना गर्नु पर्यो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सबैभन्दा अहम कुरा हो। त्यो के हो भने म सुनिरहेको छु, समाचारहरू तपाईँ हामी हेरिरहेका छौँ। म सुरु गर्न चाहन्छु सबभन्दा पहिला केबलकारले फाइदा हुने केवल चन्द्र ढकाल एन्ड कम्पनीलाई फाइदा पुर्याउनका निमित्त राज्य सरकारले सबै संयन्त्रहरू प्रयोग होइन दुरुपयोग गरेर याक्थुङ लिम्बूहरूको घर घरमा छिरेर जसरी रातभर घेराबन्दी गरेर बसेका वासस्थानहरू घेराबन्दी गरेर जसरी हाम्रा साथीहरूलाई कुटपिट गर्यो, हात मचायो, टाउको फोड्यो, त्यसका विरुद्ध हामी आवाज उठाउन आइरहेका हौँ र यो सबैभन्दा लोकतन्त्रमा सबैभन्दा लज्जास्पद कुरा र घृणित कार्य र यो निन्दनीय र घोर भर्त्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। यो पहिलो कुरा हो। दोस्रो कुरा, त्यही ताप्लेजुङबाट जनप्रतिनिधिको रूपमा तथाकथित योगेश भट्टराईले संसदमा अघि बोल्दै थिए र भन्दै थिए केबलकारमा नियम पुर्याएर कानुन पुर्याएर हामीले त्यो केबलकार सञ्चालन गर्दै भएको गर्न दिएको कुरा बिर्सन हुँदैन भनेर। खबरदार भट्टराईजी, लिम्बूहरूले तपाईँलाई इमान्दार साथ एउटा भट्टराई केटालाई त्यहाँबाट जिताएर पठाएर त्यहाँको जनताको आवाजलाई, त्यहाँको नागरिकको मुद्दालाई संसदमा, जनताको मुखरित हुने संसदमा आफ्नो आवाज उठाउनु पर्नेमा तपाईँ कानुनका दफाहरू र ऐनका धाराहरू दफाहरू तपाईँले कोट गर्दै गर्दाखेरि मेरो सडकबाट आवाज छ, सबैभन्दा त्योभन्दा ठुलो कानुन जनताको मुद्दा हो, जनताले बनाएको हो त्यो संविधान, त्यो कानुन, जनताका आवाजहरू मुखरित गर्ने थलोमा तपाईँले जसरी सत्येन्द्र चन्द्र ढकालको कमिसन खाएर केबलकार कम्पनीबाट तपाईँ पैसा लिएर जसरी भिजिलान्तेहरू प्रयोग गरेर हाम्रा साथीमाथि निर्मम कुटपिट गर्नुभयो, त्यो सबैभन्दा आपत्तिजनक कुरा हो र तपाईँ त्यसमा सेटिङ गर्ने एकजना सेटिङ हो। तपाईँ हाम्रो आन्दोलनको नजरमा यो याक्थुङ लिम्बू लगायत सबै किराँती आदिवासी लगायत प्रकृति र संस्कृति प्रेमीहरू जसरी ले आवाज उठाइरहेका छन्, यो सबैभन्दा घोर आपत्तिजनक कुरा हो र तिमीलाई हामीले भनिरहेका छौँ र म फेरि पनि भन्न चाहन्छु कि त्यो संविधानको धारा र दफामा कैद भएको कुरा होइन। सबैभन्दा ठुलो कुरा केवल ताप्लेजुङका त्यहाँ वरपरका जनताले भनेको कुरा केवल के हो भन्दा विकास गर्दा केबलकार बनाउने हो भने हामीलाई सोध, हामीसँग छलफल गर, हामीसँग परामर्श गर, के नाफा हुन्छ, के घाटा हुन्छ, के हानि नोक्सानी हुन्छ, हामीसँग जानकारी ल्याऊ, यति भनेका हुन्। न कि ती दफा र धाराहरू देखाएर जनतामाथि जसरी तिमी दमन गरिरहेका छौ र त्यसको योजना बुनिरहेका छौ, त्यसको घोर भर्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। तेस्रो कुरा, खड्गप्रसाद शर्मा ओली जो सङ्घीय सरकारमा सेटिङ गरेर दलालको पक्ष पोषण गर्दै दलाललाई पोषित गर्दै जसरी नेत्रप्रसाद शर्माहरू, त्यहाँ रावलहरू, सिडिओहरू, त्यहाँ डिएसपीहरूले जसरी शक्तिको दुरुपयोग गरिरहेका छौ, त्यसको निन्दा गर्न हामी यहाँ उपस्थित भएका हौँ। त्यसैले म भन्न चाहन्छु, यो माइतीघर मण्डला फिबेबाट म फेरि पनि आग्रह गर्न चाहन्छु कि हाम्रा साथीहरूलाई अहिले हामीले भनिरहेको, हाम्रा साथीहरू जो मुक्कुम्लुङ संरक्षणकारी साथीहरू हुनुहुन्छ, त्यो साथीहरूलाई अहिले तपाईँ फोन ट्याप गरेर फोन स्विच अफ गर्ने अवस्थामा र अर्ध भूमिगत बनाउने अवस्था सिर्जना गरिराख्नु भएको छ र हाम्रा साथीहरू अहिले जहाँ जहाँ बसिराख्नु भएको छ त्यहाँ सुरक्षा कर्मीले, प्रहरी प्रशासनबाट, प्रशासनका विभिन्न तर्फबाट घेराबन्दी गरेर हाम्रा साथीहरूलाई नजरबन्द राखिएको छ। त्यो तत्काल विथड्र गर्न र ती तपाईँका भरौटेहरूलाई निकास्नको निमित्त ती हाम्रा साथीहरूलाई लोकतन्त्रमा आफ्नो आवाजहरू राख्ने अधिकारलाई कुण्ठित नगर्न हामी यहाँ उपस्थित भएका हौँ। र सँगसँगै हामीले भनिरहेको लोकतन्त्रमा कर्फ्यू लोकतन्त्रको बरखिलाफ हो, निषेधाज्ञा लोकतन्त्रको बरखिलाफ कुरा हो।
लोकतन्त्रमा त जनताको आवाजहरू मुखरित गर्ने हो, जनताका मुद्दाहरू, सरोकारहरू, प्रकृति र संरक्षणसँग जोडिएका मुद्दा सरोकारहरू सबै धर्म सम्प्रदायले को भावना र आस्थासँग गाँसिएको मुक्कुम्लुङ पवित्र स्थलमा जसरी तिमीले द्वन्द्व बनाइराखेका छ, राज्य सरकार पछि द्वन्द्व बनाइराखेका छ, त्यसलाई अझ मलजल गर्नको निमित्त तिमीले कर्फ्यू लगाइरहेछौ र अहिले कर्फ्यू को बहानामा हाम्रा साथीहरूलाई हत्या गर्ने, हिंसा गर्ने, बर्बर दमन गर्ने जुन नाटक गरिरहेको छौ, तुरुन्त कर्फ्यू फिर्ता गर्न हाम्रो आग्रह गर्दा हामी यहाँ उपस्थित भएका हौँ। तत्काल कर्फ्यू फिर्ता गर हामीले यही भनिरहेको भन्न यहाँ उपस्थित भएका हौँ। र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, सबै साथीहरू, कहीँ सिआइडी साथीहरू यहाँ हुनुहुन्छ होला, अथवा तपाईँ बालुवाटार पुर्याउन पर्छ भने पुर्याइदिनुहोस्, खुमलटार के अरे तपाईँको बुधानीलकण्ठ पुर्याइदिनु पर्छ भने पुर्याइदिनुहोस्, संसद भवन पुर्याउनु पर्छ, योगेश भट्टराई, अमिर मादेन सबै सबैमा पुर्याउनु पर्छ भने तपाईँले पुर्याइदिनुहोस्। यो आन्दोलन जबसम्म केबलकार ब्याक हुँदैन, जबसम्म हाम्रो भूमि आदिवासीको ऐतिहासिक मुन्दुमी सांस्कृतिक भूमि माथि जब आदिवासीको स्वामित्व अथवा आदिवासीले आफ्नो त्यहाँको रैथाने स्थानीय जनताले भने अनुसारको तपाईँको विकास हुँदैन, तबसम्म यो आन्दोलन निरन्तर जारी रहन्छ। हिम्मत छ भने तिमीले जुन गोली जनतालाई बर्साइरहेका छौ, जुन असुर ग्यास जनताको टाउकोमाथि हानिरहेछौ, जुन लाठी त्यहाँका मुक्कुम्लुङ संरक्षणकारीमाथि प्रहार गरिरहेछौ, त्यसको विरुद्धमा ती लाठीहरू तपाईँतिर फर्किरहेको छ। यो कुरा हेक्का राख्न जरुरी छ भन्दै म फेरि पनि यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउन र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका मा काम गरिरहेका मानवाधिकारवादी सङ्घ संस्थाहरू तपाईँहरूको अविलम्ब ध्यान जाओस्, किनकि त्यहाँ मानवाधिकारको चरम हनन भएको छ। नागरिकको एउटा बाँच्न पाउने अधिकारहरू, नागरिकले आफ्नो अभिव्यक्त गर्ने अधिकारहरू सबै कुण्ठित बनाइएको छ र घेराबन्दी गरिरहेको छ। र हाम्रा साथीहरू फोन स्विच अफ गरेर जङ्गलमा, भिरका जराहरूमा, रुखका जराहरूमा अहिले आश्रय लिइराख्नु भएको छ। त्यसो भएको हुनाले म सबै मानवाधिकारवादी मिडियाका साथीहरू यो त्यहाँको तथ्य घटनाहरूलाई, विवरणहरूलाई सार्वजनिक गरेर यो नाङ्गो सरकारले जुन हस्तक्षेप गरिरहेको छ यो यसका विरुद्ध र अन्तिममा म भन्न चाहन्छु, अमिर मादेनजी, तपाईँले हिजो बेलुका जुन घरमा गएर हाम्रा मुक्कुम्लुङ संरक्षणकारी साथीहरूलाई लखट्नुको भयो नि, त्यो घर तपाईँको बाउ हुर्केको घर थियो। यो हेक्का बिर्सिनु भयो तपाईँले। जुन घरमा जानुभयो हिजो प्रदीप मादेनजीको घरमा, चन्द्र मादेनजीहरूको घरमा, तपाईँको बाउ त्यही घरमा लालन पालन गरेर त्यो घरबाट बिदा भएर छुट्टिएर अर्को घरमा जानुभएको थियो। तर आज वंश गद्दार गर्ने, आफ्नो रगत माटो बिर्सेर, भूमि बिर्सेर जसरी तपाईँले सेक्युरिटीलाई दुरुपयोग गर्नुभएर तपाईँ कमान गर्दै अझ छापा मार्ने, खानतलासी गर्ने, मुक्कुम्लुङ संरक्षणकारीहरूकोलाई एक्लो बनाउने र कुटपिट गर्ने काम गर्नुभयो। यो इतिहासमा सबैभन्दा भुल गर्नुभयो। यो कुराहरूसँगै म फेरि पनि यो दलाल सरकार, भ्रष्ट सरकार, कमिसनखोरको सरकार, अब केपी शर्मा ओली होइन, केपी ढकाल भयौ तिमी, अब अमिर मादेन ढकाल भयौ, योगेश भट्टराई ढकाल भयौ, सबै ढकालका तपाईँको पैसा र स्रोत साधनमा यो सरकार, चाहे यो अहिलेको दुई तिहाईको घमण्ड गरिरहेको सरकार अहिले चन्द्र ढकालको पुँजीपतिको एउटा दलालको पक्ष पोषण गरेर त्यसका पैसाहरू लिएर त्यसका धनहरू स्रोत साधनहरू परिचालन गरेर जसरी जनतामाथि दमन गर्यो, यसको घोर निन्दा व्यक्त गर्दै फेरि पनि यो आन्दोलन निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। हामी एक इन्च दब्नेवाला छैनौँ र हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। यही कुराहरू भन्दै म फेरि पनि जय मुक्कुम्लुङ भन्न चाहन्छु र जय मुक्कुम्लुङ, प्रहरी दमन मुर्दाबाद, ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। धन्यवाद। सेवा।